नमस्कार नमस्कार। आज फागुन 2 गते 2082 साल। आज चाहिँ यहाँ होटल पवेरामा छौँ हामी। आज चाहिँ हाम्रो होटल जिल्ला होटल एसोसिएसन काठमाडौँको चाहिँ साधारण सभा, वार्षिक साधारण सभाको कार्यक्रममा चाहिँ हामी एज अ स्पोन्सरको साथसाथै एउटा इभेन्टमा चाहिँ सामेल हुँदैछौँ। अनि अब त्यही भएर यहाँ चाहिँ आएका छौँ। अब एकछिन आएर चाहिँ अब आज सानो भ्लग बन्छ होला, बन्दैन होला, त्यही पनि आज के कसो छ इभेन्ट भनेर अनि यसको अपडेटहरू चाहिँ के कसो हुन्छ म गराउँछु। हाम्रो स्टल पनि छ र हामीले विभिन्न होटेलर्सहरू, व्यक्तित्वहरूसँग भेटघाटको कार्यक्रमहरू पनि छ। ल अनि अपडेट गरौँला है। होटल पवेरा आजको कार्यक्रम यहीँ छ। हाम्रो यो बुकिङ यहीँनिर हो, गाडी पार्किङहरू यहीँ छ। अब यहीँबाट भित्र जाने हो। अब हाम्रो गाडी चाहिँ यो है, यो अहिले नयाँ गाडी आएको छ, ए बुकिङ नेपाल भनेर देखिहाल्यौँ। अस्ति भर्खर हामीले हालेको यो ग्रिन प्लेट चाहिँ रातो प्लेट थियो अस्तिसम्म। यो चाहिँ हाम्रै गाडी हो है। यो चाहिँ यो होटल पवेरामा आएका छौँ हामी। यहाँ आएका छौँ। यहाँबाट यो टिम जाँदैछ। 6 फ्लोर, यहीँबाट जाऊ न, 6 फ्लोर यहाँ चढ, स्लिप चढेर जाऊ। 6 फ्लोरमा छौँ हामी। यो चाहिँ होटल पवेरा, राम्रै छ एम्बियन्स। भण्डारी सर हुनुहुन्छ। हाम्रो यो आकृति, यो पञ्चमान, हाम्रो सामानहरू पनि आउँदैछ त्यहाँनिर। हाम्रो सुन्ताजी पनि हुनुहुन्छ। ल 6 फ्लोर है, ल आउनुहुन्छ होला उहाँ दाइ, खोइ त। अनि ल 6 फ्लोरमा पुग्नु। 6 फ्लोरमा हामी जाँदैछौँ है। होटल पवेरा। यहाँ अधिकांश इन्डियन कस्टमरहरू आउनुहुँदो रहेछ क्या हो। अनि इन्टेरियर चाहिँ राम्रै राम्रै बनाउन खोजेको रहेछ। It's not bad. के यहाँ हलमा आयौँ भने यो हल हो कि जस्तो लाग्यो, भर्खर सुरु हुँदै रहेछ। यहाँनिर आइयो, यहाँनिर छ यस्तो। यो हामी यहाँ छौँ, यो बुकिङ नेपाल, यो टिम पुरै यहीँ छ। अब देऊ न, बिस्तारै दिँदै जाउँ।
लगायतलाई पनि म आसन गर्नलाई अनुरोध गर्दै आजको शुभकामना मन्तव्य व्यक्त गर्नुको लागि काठमाडौँ होटल व्यवसायी सङ्घका अध्यक्ष, नवनिर्वाचित अध्यक्ष दुर्गा
अब यहाँ भिड भर्खर प्रोग्राम सुरु भएको छ, भिडहरू सुरु हुँदैछ बिस्तारै बिस्तारै। अनि यो बुकिङ नेपाल।
उहाँले उच्च अदालतबाट लिएर आउनुभएको छ भन्ने कुरा मैले सुनेको छु। होटल व्यवसायी महासङ्घ नेपालले यसको इनिसिएसन लिएर यसलाई पालना गर्नुपर्छ भन्ने कुरा अगाडि बढेको छ। यो कार्य राम्रो छ, यसमा हाम्रो पनि साथ र समर्थन छ। तर कुरा
जिल्ला होटल व्यवसाय काठमाडौँ अरू अन्य जिल्लाहरूभन्दा अलिक फरक छ।
स्टेजमा आमन्त्रण गर्दै फ्रेमहरू दिन म अनुरोध गर्दछु। हामीले अन्तर्राष्ट्रिय विमानस्थलको आगमन कक्षमा यात्रु सहायता कक्ष राखेको कुराहरू लगभग सबैलाई नै अवगत नै छ। उहाँलाई पनि सम्मान ग्रहणको लागि म अध्यक्ष गणेश ढकालज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। आवाज थोरै सानो।
आएको छिनो यो चाहिँ हाम्रो टोकन अफ लभ।
मायाको चिन्ह ग्रहण गरिएको छ।
यो बुकिङ नेपाल।
यस कार्यक्रममा
सकिन सकिन आँटेको माहौल हो, सकिएको जस्तो छ। अब यहाँबाट चाहिँ अब माथि खाना खान जाने भन्ने कार्यक्रम बनेको रहेछ। यहाँनिर चाहिँ यो जाँदाखेरि चाहिँ हामी यहाँ छौँ है। स्पोन्सरहरूको यो लिस्ट चाहिँ छ है। लाइन चाहिँ खाना खाने टाइम लाइन चाहिँ खानाको लाइन हो है साथी हो। यो हाम्रा ग्याङ यहाँ छन् सबै। खाना खाएको चाहिँ खिचिएन छ, अब यो खाना खाइसकेपछि चाहिँ खिच्यो है केटा। भण्डारी सर खाना कस्तो छ हो? मिठो छ? बेलुका खाइँदैन नि घरमा होइन? अनि अब मेरो चाहिँ अब केक बाँकी छ, केक खाने हो, खाना त अघि नै भयो। यो बाहिर छौँ हामी सबैजना खानाको लागि। यो हाम्रो टप फ्लोरबाट देखेको दृश्य हो यो बुढानीलकण्ठ साइड। यो पुरै घरै घर घरै घर बनेको छ। भएको लगभग अब इभेन्ट्स सकिएको छ। अब यहाँबाट हामी चाहिँ सरासर निस्किन्छौँ। हाम्रो सामानहरू छ, सामानहरू लिएर निस्किन्छौँ यहाँबाट। एकपल्ट चाहिँ अब यही नै इभेन्ट थियो। अब जाउँ सामान बोकौँ अनि निस्क्यौँ। अनि अब यहाँबाट निस्किन्छौँ। निस्केर अब साधन केही छैन। यहाँ सामान मलाई त्यहाँ छोडिदिएर अनि सामान अब पुतली सडक राखिन्छ या उतातिर गुरु ड्राइभर दाइले पनि राख्नुहुन्छ होइन। अनि के हुन्छ अनि फेरि अहिले अपडेट गरिन्छ र अब एकैचोटि घर पुगेर मात्रै सम्पर्क गरिन्छ है। जिल्ला होटल एसोसिएसन काठमाडौँको आज सातौँ वार्षिक साधारण सभा थियो। लगभग हामी समापन पनि भयो, सकियो पनि। र ओभरअल भन्नुपर्दाखेरि एकदम फ्रुटफुल भएको छ। ठुल्ठुलो विशिष्ट व्यक्तिहरूसँग पनि गफ भएको छ, जहाँ चाहिँ ई बुकिङ नेपाललाई चाहिँ एउटा राम्रो प्लेटफर्म र अपर्च्युनिटी क्रिएट भएको छ। यसलाई चाहिँ हामीले क्याच गर्नुपर्नेछ। तर अब यो केही समय यो निर्वाचनपछि नै भन्ने कुराहरू भएको छ। निर्वाचनपछि नै कुरा गरौँ अहिले। ल अब निस्किँदैछौँ अब सिधै गाडीबाट। यहाँबाट हामी यहाँबाट निस्किन्छौँ। अब गाडी यहाँ छ हाम्रो, यसबाट हामी निस्किन्छौँ। हाम्रो फ्लेक्स ब्यानरहरू यहाँ पनि थियो। अब लगभग हामीले सक्यौँ। अब यहाँबाट हामी यो सामान राखेर यसबाट हामी निस्किन्छौँ है साथी हो। गाइस, आजको AGM district hotel association काठमाडौँको कार्यक्रम पनि सक्यो। बिहान हामी 9, 9:30 बजीतिर आएका थियौँ। अहिले लगभग 3 बज्यो, 3 सवा 3:30 बज्यो। अब यो भनेको आजको कार्यक्रम फ्रुटफुलै भयो। आज शनिबारको दिन पनि थियो। अनि यहाँ हाम्रो पञ्चमान, यता हाम्रो आकृति होइन, अनि यता हाम्रो भण्डारी सर अनि हाम्रो दाई, सबैजनाले आज टिमवर्क भएको छ। यो सबैले एकअर्कालाई सहयोग गरेर चाहिँ आज इभेन्ट सक्सेस भएको छ र धेरै फ्रुटफुल पनि भएको छ। मैले भन्नुपर्दाखेरि हामी एउटा विशिष्ट व्यक्तिहरूसँग जो चाहिँ होटलमै या होटल व्यवसायसँग आबद्ध भएर धेरै वर्षदेखि काम गरिराख्नु भएको अध्यक्ष लेभलका सरहरूसँग भेटघाट भएको छ। त्यसलाई चाहिँ अब हामीले क्यास गर्नुपर्ने कुराहरू आएको छ। यो चाहिँ अब केही समयपछि यो वर्ष सके हुँदाखेरि यो चुनावभन्दा अगाडि चुनाव भएन भने चुनावपछि चाहिँ हाम्रो चाहिँ एकपल्ट भेटघाट भएर केही प्रोसेसहरू चाहिँ अगाडि बढ्ने कुराहरू पनि भएको छ। खैर ठिक छ, पोजिटिभ छ आजको रेस्पोन्स। अब आज शनिबार, अब गएर मेरो त केटाकेटीको आज उँधो पनि छ हो, आज त प्यारेन्ट्स डे पनि छ। सिधै त्यहीँबाट म प्यारेन्ट्स डे सकिएको छैन होला सायद, अब यति पछि सिधै प्यारेन्ट्स डेमा जाने हो। एकछिन केटाकेटी पनि एटेन्ड गर्छु, एटेन्ड गरेर चाहिँ अनि म यहाँबाट चाहिँ अब अनि घर जाने हो। अनि भोलि शिवरात्रि छ, छुट्टी पनि छ। अनि अब भोलि घरमा बस्ने हो, अलिअलि कामहरू पनि छ, सकेर चाहिँ अब पर्सि मन्डेदेखि चाहिँ अफिस जानुपर्छ। म एकचोटि घर पुगेपछि मात्रै अपडेट गर्ने भएँ। ल जय होस्। छोरी मुसी रिसाइरहेको छ, आएको त भरे त उसको प्यारेन्ट्स त सकिसकेको छ। भर्खर आएको कि अघि नै सक्यो ल तिम्रो?
किन?
के हो यो?
भर्खर होइन, घाँटीमा न।
हँ? खोइ कस्तो हो?
यस्तो।
ए, यस्तो चाहिँ हो। कस्तो नाची?
किन?
अनि अब के गर्ने त बाबा त हतार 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 गरेर आएको।
जाउँ घुम्न।
कहाँ घुम्न जाने अब?
जाउँ एउटा ठाउँ घुम्न।
कहाँ?
त्यो पुतली सडक।
ओ अब सक्यो, अब म पनि आएँ अफिसबाट, कार्यक्रम सक्यो।
त्यहाँ जाउँ न है।
यसको अब छोराछोरीको हेर्न आज पाइएन कामले गर्दाखेरि। खैर ठिक छ, नो प्रब्लम, काम पनि कामै हो। अब यहाँ मम्मी जानुभएछ, मम्मी चाहिँ जानुभयो, खैर अब मिस गरियो। अनि मम्मी सकेर आउनुभएछ, भर्खर पनि आउँदै हुनुहुन्छ। अलिकता म छिटो भएको भए चाहिँ सायद भ्याउँथेँ पनि होला सायद, तर कार्यक्रमै ढिलो सकियो क्या, उता ढिलो पनि सुरु भयो थियो, ढिलो सकियो। खैर ठिक छ, आजको सानो ब्लग बन्छ छोटो मिठो, नेक्स्ट टाइम।
जाउँ है घुम्न।
अनि ल ओके, ल अहिलेको लागि टेक केयर, ल बाई बाई, ल बाई बाई गरिदेऊ, बाई, नरिसाइकन ल।
म रेडी हुन्छु। म रेडी हुन्छु। बाई।
She was just 17. I think I was 23. People started